हजुर?
अस्तिको लट्री परेको मैले त्यस्तै खुसीमा ल्याएको।
लट्री? कतिको?
1 करोडको सपना, 1 करोडको सपना।
सेफ जर्नी भोलिको लागि।
Thank you.
Safe journey भाउजू, माइतमा इन्जोय गर्नु होला। मामा घर घुमेर आउनु मजाले, हामीलाई नबिर्सिनु। ल ल। स्कुल पो भने जस्तो, सरी, म चाहिँ घर आइपुगिसकेको छु। यहाँ हेर्नु नि, यस्तो छिप्पु कान्छा भइसक्यो, केसमा समातेर हो, उसलाई बोकेन भनेर रिसाएर रिसाएर सानो मान्छे। भोलि मामा घर जान्छ हो, अब सुनसान बनाउँछ हामीलाई। भोलि जाने अरे मामा घर, मामा घर जाने अरे भोलि। भोलि मामा घर जाने? कति वर्ष बाद जान्छ हो? महिना?
कुन त अस्ति कति महिना भएको थियो?
4।
अस्ति।
4-5 महिना भयो। भोलि माइत जाने अनि नेल पलिस लगाएर नराम्रो भएर छ।
होइन, लगाएको थिएन र नि, लगाएको। हाम्रो चाहिँ कहिले यसरी गर्नु हेर न।
अन्त त है, हुन्छ, चाँडै चाँडै हुन्छ। ल ल। कस्तो कोपारेको हौ, रिसै रिस चाहिँ खतरा छ, कस्तो गर्यो। हेर्नु नि, यो दिएन भनेर। ऊ फेरि फेरि। लु। मेरो प्रलुले चाहिँ मलाई जोगाड्दैछ है। उसलाई त्यो चाहियो। रिस चाहिँ कडा छ है बाह्राकोटीको। हाम्रो प्रलु चाहिँ धेरै ठुलो हुनुभएको छ। अब भात खुवाइमा मात्रै आउनु हुने अरे। अनि गीत गाइदिनु, गीत गाइदिनु प्रलु, गीत गाइदिनुहोस् त, गीत गा।
2 hours later.
अहिले चाहिँ माथि काकाले ल्याइदिनु भएको दुध तताउँदैछु म। यी दुध तताउँदैछु। बिहान सब्जी कस्तो लाग्यो भाउजू? मिठो थियो है, अलिकति उब्रेको रहेछ। ए गाइस, बिहान चाहिँ मैले किन? ला, झन् उसले चाहिँ खुवाउँछ नि त। यी मैले चाहिँ फुलकोपी चिल्ली बनाएको थिएँ, अहिले अलिक यस्तो देख्यो, अलिक बिहान यस्तो मिठो थियो कि स्कुलमा चाहिँ झुक्किनु भएको नि सबैजना, चिकन खान थाल्यो। चिकन दामी बनाएको थिएँ मैले, हेरेको होइन मैले आफै। त्यो फुलकोपी त फ्राई गरेर त खान त खान्छ डिप गरेर होइन बेसनमा। अन्त मैले चाहिँ फुलकोपी फर्स्टमा उमालेँ, अनि उमालेर चाहिँ फ्राई गरेँ, फ्राई गरेर चाहिँ जसरी चिल्ली बनाउँछ नि हामीले त्यसरी नै बनाएँ। अनि त्यस्तो गर्दाखेरि चाहिँ मिठो आयो होइन। अन्त स्कुलमा पनि झुक्किनु भयो होइन। अहिले पनि अलिकति उब्रेछ, त्यो पनि दादाले नखाइ जानुभएछ, नभ्याइ भ्याएन अरे नि त दादाले खाना खानु। अनि दुध बसाएर भाउजूलाई चिया बनाइदिन्छु, किनभने कतिजना थाहा होला अहिले भाउजूले किचनमा काम गर्नु हुँदैन। अनि त्यही भएर मैले दुध तताएर अब चिया बनाइदिन्छु भाउजूलाई। बिचरा भाउजूले भन्नुपर्छ नि, बहिनी चिया खानु मन पऱ्यो भने। अहिले पो ला भाउजूले त किचनमा गर्नु हुँदैन चिया त भनेर चाहिँ हतार हतार चिया खानु थियो भाउजू भन्नु पर्दैन भनेको थिएँ कि। अनि म चाहिँ तिमी थाक्यौ होला नि भन्नुहुन्छ हो। अब भोलि जानुहुन्छ होला, अब कति दिन अब भात खुवाइमा मात्रै आउनुहुने अरे होइन। अनि अब भाइ जान्छ होला, एक दुई दिनमा आउँछ होला, घर सुन्ने हुने भयो। त्यही छ। अनि मैले चाहिँ स्कुलबाट उब्रिरहेको छ उयो के भन्छ त्यसलाई, लप्सीको अचार उब्रिरहेको छ, मैले ल्याइरहेको छु हो, त्यो खानुपर्छ। अहिले त मैले प्र्याङ्क भिडियो पनि गरेको छुइनँ, किनभने मेरो दिमागमा केही चलेको छैन होइन। तपाईँहरूलाई केही आइडिया छ भने प्लिज मलाई आइडिया दिनुहोस्, कसलाई केले कसरी प्र्याङ्क गर्नु भनेर होइन। साँच्चीमै दामी भएको थियो कोपी। अनि आज हामीले स्कुलमा चिया पकायौँ होइन, मकै खायौँ, सन्ते दादाले ल्याउनु भएको थियो। यी यस्तो टक्कै यी बेसनहरू देख्नु, कस्तो मिठो भएको छ त, मिठो। अब भेजी भइहाल्यो होइन, भेजी खानु पऱ्यो नि।
मिठो भइरहेछ। अनि त्यसरी बनाएको थिएँ। अहिले त मैले तपाईँहरूलाई रेसिपीवाला पनि हालेको छुइनँ है, एक दुई दिनमा आउँछ। अहिले चाहिँ स्कुलले गर्दा धेरै बिजी छु हो। स्कुलमा अब एक्जाम छ, स्टुडेन्टहरूलाई अलिक रिभिजनहरू गराउँदै थिएँ होइन।
3 hours later.
So guys, दादा आइपुग्नु भएको छ हो। बाबाले चाहिँ खसीको मासु ल्याउनु भएको छ, बाबाको फेभरेट।
प्याज।
बाबा एकदम खुसी होला बाबा त।
एकदम खुसी।
खसीको मासु।
यो अस्तिको लट्री परेकोमा ल्याएको।
हजुर?
अस्तिको लट्री परेकोमा त्यस्तै खुसीमा ल्याएको।
लट्री?
अस्तिको लट्री परेकोमा।
लट्री पर्नुभयो तपाईँले?
अस्ति परेको। 4-5 दिन भयो।
ए, भन्नु पनि छैन हौ।
बाबाले पारिबस्छ।
ए, के हो, भन्नु पनि छैन त बाबा त। लट्री पार्नु भएर 1 करोड के को पो नागाल्यान्ड होइन?
अहिले आउने नौकरीहरूलाई त जित्छ, बेला बेला पिजिटीहरूलाई पनि जित्छ।
आमा, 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 आमा।
बाबाको जिन्दगी नागाल्यान्ड लट्रीले चलिरहेको।
त्यो चाहिँ हो, यो कलर पनि नागाल्यान्ड लट्री नै हो।
फेरि 80-90 हजार त्यसै आउँछ बाबाको कोही 120 रुपियाँ, 200।
90,000। त्यो टिकट काटेको 1200हरू त्यसै हुन्छ। के अरे, त्यो टिकटकोहरू पनि त्यसै आउँछ।
खर्च बाबाले यताउता महिनामा 1000 गरेर, त्यो 1000बाट कति निकाल्छ निकाल्छ।
ए बाबा, के हो बाबाको त?
सबैको छ यहाँनिर।
नातिहरू, नातिहरूले गर्दा, दुईजना नाति आएपछि हो।
हो?
90 पनि त नाति, ठुलो नाति आएर हो। सानो नाति आएर दुई खेप खाए, 11 11।
अब 1 करोडको टार्गेट छ।
कतिको?
1 करोडको टार्गेट।
1 करोडको सपना पनि, 1 करोडको सपना।
1 करोडको सपना छ।
भाउजूलाई के भन्नु छ?
परोस् नै 1 करोड त।
जानेको छ नि है, हामी पनि घरकै हो है।
कहीँ जाँदैन त्यो पैसा।
प्रलुप चाहिँ भोलि जाने भनेर चाहिँ यहाँनिर हो। दादा पनि पुरानो जानु हुने रे।
नबस्नु यहाँ, मलाई सुन्ने हुन्छ।
अघि बाजेसँग डुलेर आएको।
उता मौली।
प्रलु।
नाति हेर्नु मनपर्छ, त्यही भनेर चाहिँ पठाइएको, नबच्चै सुन्ने हुन्छ नि त।
बाबुले के अरे, मामाले बाबा आमालाई नि हेर्नु मनपर्छ होला।
फेरि सबसे कान्छ नाति।
अन्त
यहाँ पनि कान्छ, उता पनि कान्छ।
बेसी बस्यो भने त सुन्ने हामी।
सेम लग्दा चाहिँ देख्छ उयो।
है भाइ।
मेरो ट्विन्स, मेरो थर्ड ट्विन्स।
प्याज रमबेडा। ए, प्याज पहिला।
यसले गर्छ नि।
बाबाको अब हो एसिस्टेन्ट गर्ने बेला भयो हो। अब भाइ चाहिँ जानु हुने भोलि हो, अनि भोलि चाहिँ म सायद स्कुलमा हुन्छु होला, त्यही भएर आजै भ्लग गरेको। सेफ जर्नी भोलिको लागि।
Thank you.
Safe journey भाउजू, माइतमा इन्जोय गर्नु होला, पोस्टाएर आउनु होला।
आज राति निन्द्रा लाग्दैन होला भन्नु न।
आज राति निन्द्रा पनि लाग्दैन। यहाँ देखाउनु न, यहाँ सबै टिकटक, पेडिक्योर, मेनिक्योरहरू सब गरिसक्नु भयो भाउजूले।
नजाउँ भनिरहेको छु, उसले
जानु पऱ्यो नि कोही कोही बेला त, उता पनि त मन राखिदिनु पऱ्यो।
हेर्नु मन पऱ्यो होला नि त। एक दुई दिन बसेर आउनु।
जाडो छ अरे पुरा भनेर।
तातो तातो लुगा लाउनु।
बस्नु नि अब एक दुई दिन, आमा बाउलाई हेर्नु मनपर्छ नि, आमा बाउ।
लु हिँड, प्याकिङ गर्नु।
हेर्नु, डुलाउनु लानु भनेको उसले। लु जानु, प्याकिङ गर्नु ओर्नु। प्रलु, अब मामा घर घुमेर आउनु मजाले, हामीलाई नबिर्सिनु। ल ल।
यस्तो बाटो छ नातिहरू।